भनेर एकजना सर आउनुभयो है। थुप्रै ठाउँमा श्रम भइराखेको छ। वास्तवमा श्रम नै पैसा हो क्या, अर्थशास्त्रले त्यही भन्छ। बगरको ढुङ्गा होइन, बगरमा रहन्जेलसम्म त्यसको कुनै मूल्य हुँदैन। जब त्यो ढुङ्गालाई घरसम्म ल्याइन्छ होइन, घर ल्याइ पुऱ्याउँदाखेरि त्यसको मूल्य हुन्छ। भन्नुको मतलब घरसम्म बोकेर ल्याउँदा त्यो पसिना जुन होइन मान्छेले बगाउँछ, श्रम गर्छ, त्यसको चाहिँ मूल्य हुने हो। त्यसले गर्दाखेरि श्रम भन्नेकै सबभन्दा ठुलो कुरो हो, श्रम भनेको पैसा हो है। यो कुरा हामीले अब धेरै पढेका छौँ, बुझेका छौँ, तर पढेर बुझेर मात्रै भएन, त्यसलाई चाहिँ व्यवहारमा अक्षरश देशको विकासमा पनि जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसले गर्दाखेरि सबैलाई मेरो अनुरोध, हामीले श्रम गरौँ, श्रमदान गरौँ होइन। आफ्नो लागि मात्रै श्रम गरेर फेरि देश बन्दैन होइन, बन्दैन। उदाहरणको लागि 5 करोडको गाडी एकजना व्यक्तिले किन्छ, तर कुदाउने बाटो चाहिँ हिलै हिलो, धुलै धुलो, खाल्डै खाल्डा छ भने हुँदैन है, हुँदैन। त्यो बाटो बनाउने काम भनेको देशको विकास गर्ने काम हो है। एउटा व्यक्तिले 5 करोड गाडी त किन्ला नि त, तर बाटो चाहिँ भरि हिलाइ हिलाम्य तपाईँको भिरै भिर जानु पर्यो भने त दुर्घटना हुन्छ। त्यसो भएको कारणले आफ्नो लागि मात्रै श्रम गरेर हुँदैन, देशको लागि पनि श्रम गर्नु पर्यो नि होइन। यो नेपाल हामी नेपालीको होला नि त, त्यसो हो भने हामीले श्रमदान गर्नु पर्यो हो होइन। कि चाइनिज आएर श्रमदान गरिदिन्छ त यहाँ, जापानिजले गरिदिने कि कोरियनले गरिदिने कि भन्दाखेरि होइन। त्यसो भएको कारणले अब काम गर्नुपर्छ भन्ने संस्कृतिको सुरुवात भएको छ। अब मान्छेले लाग्ला अब मेयर भएर त घुम्ने कुर्सीमा पो घुमिराख्नु पर्ने, घटा बोली हिँडेको भन्ने पनि लाग्ला, तर जेसुकै भइराखोस्, मान्छेले कुरा बुझिसकेको छ। र हामीले तपाईँ हाम्रो देश भएको कारणले यो देशलाई माया गर्नुपर्छ क्या है। देशको मायै लाग्दैन हामीलाई सरदरमा है। त्यसले गर्दाखेरि देशको माया लाग्ने हो र देशको माया के हो भन्ने बुझ्ने हो भने पनि श्रमदान अभियानमा आउनु, श्रमदान अभियानमा आउनु, त्यहाँ तपाईँलाई थाहा हुन्छ। नेपाल त यस्तै हो, यस्तै हो हाम्रो नेपाल भन्यो, जेमा पनि तपाईँको छ नि हेला होचो गरेर आफ्नो देशलाई राखेको कारण है। त्यो मान्यता हामीले बोकेको कारणले गर्दाखेरि देश बिग्रियो। अब धेरै परिवर्तनहरू हामीले ल्याएका छौँ, अब धेरै धेरै परिवर्तन अझै ल्याउनुपर्छ होइन। माथि विदेशबाट ऋण ल्याउने होइन, विदेशबाट वर्ल्ड ब्याङ्क एडिबीबाट ऋण ल्याउने, अनि त्यो ऋणको कमिसन खाँदै भ्रष्टाचार गरेर ठेक्का लाउने, अनि त्यो ठेक्कामा चाहिँ नि हामी जस्ता युवाहरूलाई कुदाउने, ए बाइकमा कुदेर अब हिँड्ने जमाना गयो है। अब त्यसरी चाहिँ तपाईँको चाहिँ नि बाइकमा कुदेर होइन कमिसनको भरमा जिउने जुन एक खालको चलनमा है, त्यो कुसंस्कार र कुसंस्कृतिमा हुर्किराखेको अब तपाईँको युवाहरूले पनि अब ढुङ्गा बोक्नु थाल्नुपर्छ है। अरूले फ्याँक्दिएको टुक्रा खाने त्यो त कुकुर हो है, कुकुर बन्नु हुँदैन हामी। अब हामीले चाहिँ उमारेर खानुपर्छ, फलाएर फुलाएर खानु, त्यो भन्ने संस्कृति हो श्रम संस्कृति भनेको वास्तवमा है। आज मैले अलिकति धेरै यहाँनिर बोल्नुपर्ने नै देख्छु है। जबसम्म मैले भने यो कुराहरू बुझ्दैन मान्छेले, तबसम्म देश विकास भएछ भने मेरो दुइटै कान काटेर फाल्नु है, म आफै फालिदिन्छु। अब भन्दाखेरि ठुलो कुरा गर्यो भन्दा होइन, ठुलो कुरा होइन, हामी ठुलो कुरा गर्छौँ र ठुलै काम पनि गर्छौँ होइन। म यहाँहरूलाई भन्न चाहन्छु, देश विकास अरूले गरिदिँदैन, आफैले गर्ने हो र आफैले देश बनाउनुपर्छ भन्ने अभियान र त्यो संस्कृति, श्रम संस्कृतिको सुरुवात हामीले गरेका छौँ, त्यो चिज हो। र यो चिजलाई जति बुझ्न मान्छेले ढिपी गरेर बस्छ, ढिलो हुन्छ, त्यति नै देशको विकास ढिलो हुन्छ। अब त्यो कोका खोलाको पाइप तान्नको लागि मैले बोलाइराखेको छु, तपाईँहरू आउनु भएर सजिलो भइरहेछ, आउनु भएन भने ढिलो हुन्छ। मलाई मात्रै एकछिन, मलाई मात्रै पानीको अभाव हुने होइन है। आज हामीले श्रमदानबाट ड्रेनहरू बनाउन थाल्यौँ, बाटो पनि बनाउन थाल्यौँ अब हामीले होइन। अब केही समय पछाडि हामी तपाईँको छैन होइन पिच रोड पनि बनाउने टार्गेटमा छौँ श्रमदानबाट। र श्रमदानबाट गरेको काम अत्यन्तै छिटो हुन्छ, छरितो हुन्छ। पब्लिक आफैले आएर गरेको कारणले त्यो जुन निर्माण भएको संरचनाको माया पनि पब्लिकलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश उठाउने अभियान सधैँभरि चलिरहेको छ, चलिरहोस्। र यहाँहरूले जुन सहयोग गर्नुभएको छ, यो सहयोगले ठुलो तपाईँको चाहिँ टेवा पुगेको छ। किनभने काम मात्रै गर्छु भनेर भएन, होइन? म बारी खन्छु मात्रै भनेर भएन, खन्नका लागि कोदाली चाहियो नि त, कोदालो चाहियो, होइन? अब त्यो कोदालो पनि बनाउन जानेको भए त हुन्थ्यो नि त्यतिखेर। अब यति नै खेर हामीलाई सबै कुरा त हामीले बनाउन जानेका छैनौँ, त्यसले गर्दाखेरि कतिपय सामान खरिद गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले पाइप खरिदमा, विभिन्न सामग्री खरिदमा, है, विभिन्न खालका छैन तपाईँको चाहिँ जोडजम गर्ने कुराहरूमा हामीले चाहिँ खर्च गर्नुपर्ने भएको कारणले हामीले काम गरिरहेका छौँ। म सबैलाई भन्न चाहन्छु, सम्पूर्ण धरान मात्रै होइन, देशै उर्लन पर्छ है। मेरो यो जीवनमा मैले देख्न चाहन्छु, चाहदिनँ, तर मलाई लाग्छ कुनै न कुनै दिन 3 करोड नेपालीको 6 करोड हातले श्रम गरिराखेको हुनेछ यो देशमा, है। त्यो कल्पना गरेर म चाहिँ प्रफुल्लित भएर, त्यो सपनालाई सम्झेर प्रफुल्लित भएर बाँचेको। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब घुम्ने कुर्सीमा बनाएको नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ भन्ने मेरो गीतै छ है। तर यो जुनीमा मैले देख्छु जस्तो लागेन, होइन। धरानमा 2 लाख मान्छे छ, 2000 मान्छे आएर मलाई सघाएको छैन, 1% मान्छेले पनि सघाएको छैन। तर कुनै न कुनै दिन मैले देखेको सपना र मैले देखाएको यो एउटा मार्ग हो, यसमा देश हिँड्छ भन्ने मलाई लाग्छ। अब सानो मान्छेले ठुलो कुरा गर्यो भनेर फेरि अहिले गालीमा आइराखेको होला त्यहाँ, होइन, लाइभमा, है, अर्के हलदार जङ्गली मेयर भनिरह होला, होइन। त्यो सबै कुरालाई मैले स्वीकारेको छु। म जङ्गली नै हो, म हवलदारै हुँ, होइन। तर मलाई गाली गर्ने त्यो चाहिँ को हो, एउटा प्रश्न गर्नु त है। म कुल्ली पनि हो, भारी बोकिहाल्छु। अहिले एकछिनमा अब गएर ट्रेनमा चाहिँ नै हाम्रो ढलाइ छ, ढोस्रे फुस्रे मजदुरको रूपमा काम पनि गरिहाल्छु है। तर नगर प्रमुखको कुर्सीमा पनि मै हुन्छु है। भन्नुको मतलब जुनसुकै काम गर्नुपर्छ, जसले जतिसुकै अपमान गरोस्, होइन। मैले यो किन भनिराखेको छु भने मलाई त कुनै फरक पर्दैन, तर हाम्रा श्रमदाताहरूलाई चाहिँ अरूले के के भनिदिँदाखेरि मन खिन्न हुँदो रहेछ कि। अब यहाँदेखि भानुचोक श्रम गर्न जाँदै गरेको बाटैमा किन हिँडेको, के पाउँछस् तैँले भन्दैपछि ए यसो चाहिँ हो त है भनेर फर्किँदो रहेछ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि होइन डिस्करेज गर्ने, निरुत्साहित गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि श्रम गर्नुहोस्, देशको माया लाग्न थाल्छ है, देशको माया लाग्न थाल्छ। साँच्ची होला एक दिन मात्रै श्रम गरेर देखाउनुहोस्, देशको माया त मलाई यति धेरै लाग्छ कि होइन। श्रमदाता हौ तिमी हौ यो देश बनाउने, श्रमदाता हौ तिमी हौ यो देश बचाउने, छातीभरि देश बोकी होइन, बाखुरामा विश्वास लिई अटल बनी होइन, के अरे सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, श्रमदाता हौ तिमी हौ यो देश बनाउने भनेर एउटा गीत मैले बनाएको गाएको छु, त्यसले पनि त्यही भनिरहेको छ। र धेरै लामो कुरा आज मैले राखेँ, राख्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ होइन, खालि धन्यवाद भनेर गाह्रो पनि हुँदैन। छुट्टी भएर पो होला हौ आज, हतार छैन क्या मलाई। र म तपाईँहरूलाई पनि भन्न चाहन्छु होइन, यहाँ उपस्थित सबैजनालाई भन्न चाहन्छु, श्रमदानमा आउनुहोस्, ज्यान पनि शरीर त हुन्छ क्या। हेर्नु त पेट छ, हेर्नु त सिक्स प्याक त देखाउँदिनँ तर हुँदैछ है, हुँदैछ होइन। त्यस्तो हुनु पऱ्यो नि मेयरको शरीर होइन। अहिले त 753 पालिकाको मेयरहरू कुद्यो भने फर्स्ट त आउँदैन होला, तर टप 10मा आउँछ है। भिडमा जहाँ अप्ठ्यारो त्यहीँ म फेरि होइन, अस्ति रोहितजीले पनि खिच्नु भएको छ होइन, जहाँ अप्ठ्यारो छ नि गाह्रो, त्यो सर्दुको भेल डुङडुङ हुन्छ, मै बिचमा उभिएपछि बल्ल अरूलाई माट आउँदो रहेछ क्या है। त्यो चाहिँ श्रम गरेर बनाएको शरीर हो क्या यो होइन, एक दुईजना नचिताउँदा पनि हुन्छ भनेर भनिहाल्नु चाहिँ नमिल्ने मात्रै नभनेको नत्र भन्थेँ होइन दाइ। भन्नुको मतलब जीवन भनेको स्वास्थ्य हो, शरीर हो क्या होइन, मन मात्रै होइन नि त, ज्ञान मात्रै होइन, शरीर पनि हो। अनि ज्ञान चाहिँ बेसरी छ, शरीर चाहिँ लुलो छ है। यता बिलमा हिँडौँ न भन्दा फ्याँ फ्याँ भएछ भने के काम लाग्यो है। त्यसले गर्दाखेरि शरीर पनि दह्रो हुनु पर्यो। शरीर दह्रो बनाउनको लागि पनि श्रमदानमा आउनुहोस् है, समाज निर्माण गर्नको लागि पनि श्रमदानमा आउनु है।
होइन? तपाईँहरूसँग विभिन्न खालका बिरामीहरू छ भने त्यो सबै भाग्छ। सुगर भाग्छ, कोलेस्ट्रोल भाग्छ, ब्लड प्रेसर भाग्छ, है, विभिन्न खालको हुन्छ नि मान्छेले डिप्रेसन, होइन, त्यो सबै कुरा भाग्छ। यहाँ हामी नाच्छौँ, गाउँछौँ, रमाउँछौँ, एउटै भाँडामा भात खान्छौँ, होइन? अचम्मको छैन। पहिलाको मेयरसँग कसैले भात खानु पाएको थियो? थियो होइन? अहिलेको मेयरसँग जो आउँदा पनि श्रमदानमा भात खाने हो सँगै, एउटै भाँडाको भात खाइन्छ। एउटै भाँडाको भात खाने भइसकेपछि हामी एउटा परिवार बन्छौँ क्या। त्यसले एउटा परिवार निर्माण गर्छ, होइन? फेरि विकास हुन्छ फेरि, है। खानेपानी, बिरुवारोपण, पार्क निर्माण, बाटो निर्माण, अब भवन निर्माण, घर बनाइदिँदैछौँ तल अग्निपीडित, होइन र, श्रमदानबाट। यस्ता कुराहरू सबै कुरा हुने भएको कारणले, होइन, यो अभियान कति महत्त्वपूर्ण र यसको उपादेयता, यसको सार्थकता कति छ भन्ने कुरा हामीले महसुस गर्नु जरुरी छ र यो मार्गमा तुरुन्त हामी सबै हिँड्नु जरुरी छ। म यो पार्टीको, म यो जातिको, यो भनेर चाहिँ हामी पर पर भाग्यौँ भने हुनेवाला केही पनि छैन, यति भन्न चाहन्छु। र सबैलाई धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आज चाहिँ नि तमु लोसार होइन को हार्दिक शुभकामना पनि व्यक्त गर्दै र भोलिको हाम्रो फेरि श्रमदानमा यहीँ हामी भेट्छौँ, के अरे के भन्छ अरे 7 बजी, होइन, र पाइप तान्न जान्छौँ, त्यसमा पनि आउनु होला भन्दै मेरो भनाइ यहीँ राखेँ।
तमु
सबैलाई नमस्कार छ।